एमसीसीका बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कङ्ग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसीको 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौँ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसीको तपाईँलाई म सुनाउन चाहन्छु। साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा दिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
केपी ओलीलाई चुनौती दिन चाहन्छौ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। मृगौलासँग केपी ओलीको मृगौला भन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मृगौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसीसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ।
नेपाल कसले बेच्ने? नेपालमा म जन्मेको हो कि होइन? मेरो नागरिकता हेर्नुहोस्।
एमसीसी खारेज गर, एमसीसी खारेज गर।
हाम्रो मुख्य उद्देश्य भनेकै एमसीसीलाई खारेज गर्नु। म हात उठाउन अनुरोध गर्दछु, एमसीसी खारेज गर्नेमा कति मान्छे हुनुहुन्छ? खै हात उठेको? यो पत्रकार साथीहरूलाई खिचिदिन अनुरोध गर्दछौँ, यो हातलाई हात खारेज गर्नु, हात टाढो उठाउनुहोस्। आजको आन्दोलन एमसीसी खारेजका लागि हो, त्यही भएर आग्रह गर्दछौँ, सूचना तथा प्रविधि विधेयक खारेजका लागि हो। अन्य विषयवस्तु तपाईँका धेरै जायज छन्, तर आज त्यो विषयमा हामी कुरा गर्दैनौँ। हामी सिर्फ आज एमसीसी, सूचना प्रविधि विधेयक र हिमाल बेच्नेका विरुद्धको ब्रिगेड पहिलादेखि प्लानिङ कार्यक्रम हो। यहाँ हरेक मान्छेका हरेक समस्या छन्। राष्ट्रमा मेलम्चीको घोटाला गरेका छन्, वाइटबडी घोटाला गरेका छन्, जघन्य अपराध गरेका छन्, तर तिनीहरूलाई हामी बिस्तारै नेक्स्ट कार्यक्रममा सम्बोधन गर्छौँ। आज एमसीसी खारेज गर्ने यो लाखौँ युवाको जनसमाजलाई यो सरकारले देखोस्। म अब कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा हामी उपस्थित हुँदैछौँ, त्यही भएर म आग्रह गर्दछौँ, एक दुईजना वक्ता पछाडि हाम्रो कार्यक्रम हामी अन्त्य गर्नेछौँ। सुरक्षाकर्मी साथीहरूलाई म आग्रह गर्छौँ, यो गौतम बुद्धका देशको नागरिकको देश हो। हिजोका शासकहरूले, हिजोका यी नेताहरूले कति मान्छे मारे, के गरे, तिनलाई कानुनी कारवाही होस्, तर यहाँ कसैले पनि हुलदङ्गा गर्न पाउँदैन। हामी रवि लामिछाने दाईको आन्दोलनमा पनि हामीले एकजना मान्छेलाई पनि तपाईँको मृत्यु नगरेर त्यो आन्दोलन सफल पारेका छौँ।
आज पनि यत्रो लाखौंको जनमानस छ, यत्रो जनमानस अहिलेसम्म पनि कुनै पनि दलका नेताको छैन। के जनमानसमा पनि हामी गौतम बुद्धका देशका नागरिक हौँ। राष्ट्र सेवक प्रहरीमाथि कसैले पनि गाली गलौज गर्दैनौँ। के गर्दैनौँ? गाली गलौज गर्दैनौँ। त्यही भएर सबैलाई शान्तिपूर्ण बस्दिन हुन अनुरोध छ। तपाईँहरूका माग जायज छन्, हामी अरू कार्यक्रममा समेट्नेछौँ। अहिले स्पेसल्ली एमसिसी, सूचना तथा प्रविधि विधेयक र हिमालहरू बेच्ने विधेयकका विरुद्धको कार्यक्रम हो। त्यही भएर हामी यसैमा केन्द्रित हुन्छौँ र आउने वक्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छौँ, साथीहरू हो, विषयवस्तुभन्दा बाहिर नगइदिनु होला। हामीसँग धेरै आक्रोश छ। विश्वको सबैभन्दा गरिब मुलुकभित्र पर्छौँ, तर विश्वको स्रोतका हिसाबले विश्वको सबभन्दा धनी मुलुकभित्र पर्छौँ। हामीलाई पीडा छ, तर त्यो पीडा साट्ने जुन दिन आउँछ त्यो दिनमा साट्छौँ हामी। आज एमसिसीका विरुद्धमा। त्यही भएर आग्रह गर्छु सञ्चालक साथीलाई, कार्यक्रम हामी छोटोभन्दा छोटो, कोही साथीहरूले कुरा राख्न पाउनु भएन भने तपाईँलाई धेरै धेरै माफी माग्न चाहन्छु म, किनकि कार्यक्रमको म्यानेजमेन्ट मैले सोचेको साँच्चै भन्ने हो भने मैले तपाईँलाई झुट बोल्नु हुँदैन, यो लाखौँ जनमानस आउँछ भन्ने मैले कल्पना गरेका थिइनँ। तपाईँहरू ओर्लिदिनु भयो, एमसिसी खारेज हुन्छ। अब।
देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीँबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्। जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे, जसको लक्षण आज त्रिभुवन विश्वविद्यालयदेखि आउनुभएका साथीहरूले देखाइसक्नु भएको छ। म साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि आज लाग्थ्यो होला पार्टीका भरौटेहरूलाई, पार्टीको खोल ओढेर गुन्डागर्दी गर्नेहरूलाई यो देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सब्यु छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ, अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु आज देशका आम सेलिब्रेटीहरूलाई र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामिछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि, यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइतीघर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामिछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामिछानेजी यहाँ उपस्थित हुनुहुन्छ, मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामिछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, रवि लामिछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई झुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामिछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। रवि लामिछानेज्यू, तपाईँ पत्रकार हुनको नाताले तपाईँ एउटा पत्रकार होइन। यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामिछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेलिब्रेटी हो। आज जनताले तपाईँलाई बुझ्दै गर्दा तपाईँले पनि जनताको कुरालाई, जनताको विचार र भावनालाई बुझ्न सक्नुपर्छ। आज कुनै पनि आम नागरिकहरू यो सूचना तथा प्रविधि विधेयकको हितमा छैन, आज कुनै पनि नेपाली नागरिकहरूको हितमा एमसिसी सम्झौता छैन। त्यसैले आज स्वतन्त्र नागरिकहरूको मन र विचारलाई बुझेर तपाईँ यहाँ यो खबरदारी अभियानमा सडकमै निस्किन सक्नुपर्छ। म तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु र साथसाथै यो कुराको चेतावनी पनि दिन चाहन्छु। र देशका चर्चित सेलिब्रेटीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। ए बाबा, जब देश नै रहँदैन के को फिल्म खेल्छौ, कसरी सेलिब्रेटी हुन्छौ? त्यसैले पहिला देश बचाउन जरुरी छ। म त्यसैले सेलिब्रेटी भनाउँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तिमी सुतेर बस्न पाउँदैनौ, पटक्कै पाउँदैनौ।
सडकमा निस्किनै पर्छ, किनकि तिमी जनताको मनको सेलिब्रेटी हो, जनताले चुनेको सेलिब्रेटी हो।
तपाईँ बोल्नु होला भन्नु बोल्नु ल, एकछिन बोल्नु है। हाम्रो दाइको नाम के भन्नुभएको थियो?
हेलो, म एउटा एक क्लास नपढेको मान्छे हो।
नीलकण्ठ उप्रेती।
नेपालमा यस्तो व्यक्ति कोही छ कि राउटे हुनुपर्छ? हो, राउटे हुनुपर्छ। राउटेलाई पनि सबै कुराहरू यो भन्यो, यो मिडियाहरूले सबै कुराहरूलाई के हो, कस्तो नेपाल कसले बेच्ने? नेपाल कसले बेच्ने? नेपालमा म जन्मेको हो कि होइन? मेरो नागरिकता हेर्नु सक्नुहुन्छ। यो जाँच नेपालमा भएको छैन। म पढेको मान्छे राउटे हो, राउटे हो।
प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। ए भाइ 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 भाइ, ए ए ए भाइ, ए भाइ भाइ भाइ, ए कसैले पनि हात हाल्ने। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण, शान्तिपूर्ण है। यहाँ दाई ढल्नु भएको छ, सबै साथीहरू यता अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू उहाँ रक्सी खाएर आउनु भएछ, जबरजस्ती माइक छोड्नुभयो, उहाँले प्रहरीले नियन्त्रणमा लैसकेको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपाल, जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैका बाउको दम छैन यहाँ केही गर्न। त्यही भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछौँ। यत्रो हजारौँको भिड छ, यो हजारौँको भिडले एमसीसी खारेज गर भन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनु चाहनु गर्नुहुन्छ साथीहरू सबैले खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कसैसँग आउँदैन। अब हामी एकजना हाम्रो अपाङ्ग बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँले अलिक छोटो मन्तव्य गर्नुहुन्छ। उहाँको मन्तव्य पछाडि हामी आग्रह गर्छौँ कोही पनि साथीहरूलाई शान्तिपूर्ण आन्दोलन गरिदिन अनुरोध गर्दछौँ।
हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नीलकण्ठ पौडेल, अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्ष, हाम्रो 30 लाख अपाङ्ग सङ्घको प्रतिनिधित्व गरेर म आएको छु र म सामाजिक अभियन्ताको रूपमा।
पाइँदैन, पाइँदैन,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज।
धन्यवाद। यसै क्रममा चाहिँ हामीसँग समय एकदमै छोटो छ। यसै क्रममा यो एमसीसी र सूचना विधेयक सम्बन्धीमा केही कुरा बोलिदिनु हुन हामी हाम्रो अभियन्ता केशव अवस्थी सरलाई चाहिँ आइदिनु हुन अनुरोध गर्दछु। केशव अवस्थी।
केशव अवस्थी सर कहाँ हुनुहुन्छ? यदि हुनुहुन्न भने तपाईँ आएर बस्नुहोला र हाम्रो अर्को साथीले बोल्नुहुनेछ।
त्यस्तै गरी यसै बारेमा बोल्नको लागि श्याम कुमार श्रेष्ठ सरलाईबाट आइदिनु भएको छ। उहाँलाई धेरै धेरै तालीले स्वागत गरौँ।
नमस्ते, मेरो नाम श्याम कुमार श्रेष्ठ। म खासै गरी यही कार्यक्रमको लागि विशेष सर्लाहीबाट यहाँ आएको। म भन्नुपर्दा एक युवा हो, म नेता होइन। प्लिज प्लिज साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोशीले जागरीले हुनुहुन्छ, उहाँले
कोहीले दुश्मन बोकेर हाम्रो कार्यक्रममा खबर पुर्याउन आउनुभएको छ भने खबरदार, त्यो कदापि हुन दिँदैनौँ। शान्त र संयमित भएर बसिदिनु र।
अलिकति
एकछिन है, यहाँ अब केही तत्त्वहरू आएर पनि यस्ता नीतिगत गर्नु छ भने उहाँलाई खबरदार छ, यहीबाट यस्तो राष्ट्रघाती प्रवृत्तिमा केही पनि अगाडि गर्नुपर्ने छैन। हामीले हाम्रो देश बचाउनको लागि।
हेलो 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 हेलो, हजुरहरू पछाडि बस्नु। जय नेपाल। हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्दु, पछाडि हल्ला नगर्दु कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. हजुर, जय नेपाल। सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन, सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइतीघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज, कचकच गरेर छोड्नुहोस्। यो पछाडिको इलाका खाली गरिदिनु होला, सम्पूर्ण साथीहरू तल झरिदिनु होला, सबै खाली गरिदिनु होला। यहाँ साथीहरूले पेट्रोल छर्नुभयो सडकमा, कोही आएर कराउनु भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।